ह्यात्रुङ्ग झरना एकदम राम्रो, मैले बुक्सहरूमा पढ्दाखेरि सुनेको थिएँ, यो एसियाको सेकेन्ड झरना छ अरे तेह्रथुम जिल्लामा सम्दु गाविसमा भन्ने सुनेको थिएँ। प्रत्यक्ष आज आएर अवलोकन गरियो। धेरै भाइ बहिनीहरू विद्यार्थीहरू पनि अहिले एउटा टिमै आएर गयो, नुहाए ओरे धेरै रमाएर गए। जे होस् हाम्रो यो जिल्ला मात्रै नभएर सिङ्गो नेपाललाई नै एउटा पहिचान राख्ने एउटा झरना यहाँ रहेछ। स्वर्ग कहाँ हुन्छ भनेर भनिन्थ्यो र यो सम्दु गाविसमा वास्तविक रूपमा एउटा स्वर्ग रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई पनि एउटा अनुभूति भयो।
आज जुन ह्यात्रुङ्ग झरना हामी घुम्यौँ, यो हाम्रो एउटा लाइफको चाहिँ अविस्मरणीय क्षण पनि हुनेछ।
पहिला चाहिँ हामीले पत्र पत्रिकाहरूमा र अनि सामान्य ज्ञानमा चाहिँ सुन्न र देख्न पाइन्छ। वास्तविकता सोचेको भन्दा पनि राम्रो रहेछ झरना। मलाई चाहिँ लाग्छ कि जहाँसम्म मैले बिहे गरेपछि चाहिँ फर्स्ट मेरो मिसेस चाहिँ यही झरनामा चाहिँ घुम्न ल्याउने सोच गरिरहेको छु। मैले सोचेको भन्दा पनि अत्यन्तै राम्रो दृश्य छ। जस प्रकृतिसँग यसरी खेल्न रमाउन पाउँदा अत्यन्तै खुसी भएका छौँ हामी।
69-75को बजेटमा हामीले गाउँपालिकातर्फबाट 30 लाख रुपियाँ चाहिँ यसलाई यो ह्यात्रुङ प्रवर्धनको लागि, झरना प्रवर्धनको लागि हामीले विनियोजन गरेका छौँ, गरिसकेका छ। त्यसको काम लगभग अब यसलाई चाहिँ बाटोमा अपडेट गर्ने भन्ने हो। र अहिले तत्काल यो 76 75 के अरे 75-76को बजेटमा 28 लाख रुपियाँ विनियोजन गरिएको छ र प्रदेशबाट पनि हामीलाई 20 लाख रुपियाँ आउने भन्ने कुरा हो।